दिदी कसरी अगाडि बढ्ने होला? मेरो आमाले धोका दिनुभयो, साह्रै गाह्रो भइरहेको छ। आमाले धोका दिनुहुन्छ जस्तो लागेको थिएन। मेरो बुढालाई र मेरो बच्चालाई म धेरै माया गर्छु, धेरै नै सपोर्टिभ छ मेरो बुढा पनि। तर कसरी अगाडि बढ्ने होला? मैले आमालाई माफी नै दिन सकेको छैन, आफूलाई पनि माफी दिन सकेको छैन, किनकि आमाले मलाई कसरी चाहिँ नि ट्रेनिङ गर्नुभएको रहेछ कति कुराहरू, र मेरो र मेरो बुढाको बिचमा पनि भाँजो ल्याउनको लागि, छुट्याउनको लागि धेरै कोसिस गर्नुभयो। मैले पछि बल्ल बुझेँ र त्यो कुरालाई देखेर नै उहाँले आफ्नो स्वार्थको लागि, आफ्नो पैसाको लागि, विभिन्न कारणले भनौँ न, कसरी अगाडि बढ्ने होला, के गरेर म अगाडि बढौँ भनेर चाहिँ नि प्रश्न आएको छ एउटा बहिनीको, होइन। म चाहिँ के भन्छु, तपाईँहरू भए के गर्नुहुन्छ थाहा छैन, होइन। बाबामा भएपछि कहाँ यस्तो गर्छ आफ्नो सन्तानको यो त्यो त्यो यताउता बिना आउँछ, होइन। बाबामा भगवान् हो, आफ्नो ठाउँमा हो है। तर एउटा कुरा के बुझ्नुहोस् भने बाबामा पनि मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, मान्छेको आफ्नो व्यक्तित्व हुन्छ, तपाईँको पनि एउटा खालको व्यक्तित्व छ। तपाईँलाई किन गाह्रो भइरहेको छ भने त्यही आमाले तपाईँलाई हुर्काउनु भएको छ। आमा जस्तै तपाईँ पनि घमण्डी हुनुहुन्छ होला, केही कुरामा अहमता छ, मेरै अनुसारले हुनुपर्छ, मैले यो गरेँ, मैले यो थाहा पाइनँ भनेपछि म भत्किएँ, बिग्रिएँ, मैले कसरी गर्न सकेँ यस्तो उस्तो भनेर आफूले आफूलाई तपाईँले चाहिँ नि बिट गरिरहनु भएको छ। कति कुरा आफूले आफूलाई तपाईँले पनि एकदम नराम्रो हिसाबले आफूलाई हेरिरहनु भएको छ। म चाहिँ सबभन्दा सुरुमा म पनि मान्छे हो, ऐनामा हेर्दाखेरि मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, तलमाथि राम्रो नराम्रो भइरहेको छ। अनि त्यसै गरेर आमा पनि हो, बिचरा आमाको पनि आफ्नै अनुभवले आफ्नै व्यक्तित्व छ, के छ। धन्न मैले समयमै थाहा पाएर आफ्नो सम्बन्धलाई जोगाएँ। यो कुरा सबभन्दा ठुलो गल्ती मैले देखेको छोराछोरी, दाइ दाजुभाइ दिदीबहिनी हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि आफ्नो सम्बन्धमा, बुढाबुढीको सम्बन्धमा परिवारलाई बिचमा राख्ने, अनि परिवारले त छुट्याइदिन्छ, किनकि छुटेको बिग्रिएको घरबाट चाहिँ नि फाइदा उठाउन सहिलो हुन्छ, उनीहरूको आफ्नै इन्सिक्युरिटिज हुन्छ, आफ्नोलाई मान्छेलाई माया गरे जस्तो हुन्छ, अर्को मान्छे चाहिँ यो हुन्छ ऊ हुन्छ भनेर कति कुरा तपाईँले बाउन्ड्री सेट गर्नुभएको छ भने तपाईँको बुढाले बाउन्ड्री सेट गरेको तपाईँको आमालाई मन परेन होला भनौँ न कति कुरा, अथवा तपाईँले बाउन्ड्री सेट गरेको मन परेन, आफ्नो हिसाबले त चलाउन पाइएन नि त, आफ्नै अनुसारले कन्ट्रोल गर्न पाइएन, मन परेन होला। त्यो कुरा चाहिँ सबभन्दा ठुलो समस्या छ कि आफ्नो सम्बन्धलाई आफैले जोगाउनु पर्छ। यो मेरो सम्बन्ध हो, मेरो परिवार हो भनेर चाहिँ हामीले ओनरसिप लिँदैनौँ। हामीलाई किनकि सानोदेखि नै त्यसरी ग्रुम गरिएको छ, त्यो दायित्व, त्यो रेस्पोन्सिबिलिटी, यो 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 भनेर तपाईँ आफै एक्लै आफ्नो परिवारसँग रमाउनु पनि हुन्छ है, केही फरक पर्दैन, त्यो तिम्रो कर्तव्य हो है भनेर त्यो सिकाइएको छैन क्या। ए पछाडिकोलाई हेर्नुपर्छ, तिम्रो अगाडिको त्यति मतलब हुँदैन, देख्ने मात्रै हो, सुन्ने होइन अगाडिको, पछाडिकोलाई चाहिँ नि सुन्ने पनि हो, देख्ने पनि हो, उनीहरू अनुसारले चल्नुपर्छ भनेको जस्तो छ क्या, बुझ्नुभयो। त्यसमा चाहिँ सबभन्दा पहिलो स्टेप भनेको लेख्न थाल्छु, मलाई के कुराले चित्त दुखेको छ, मलाई यो यो बेहोरा चाहिँ मन परेन, यो कुरा चाहिँ नि मेरो आफ्नै पनि कसरी ट्रिगर पोइन्टहरू के के छ त्यो हेर्नु पऱ्यो कि तपाईँलाई के के भन्यो भने ट्रिगर हुन्छ, के कुराले तपाईँले रियाक्ट गर्नुहुन्छ, के कुरालाई किन तपाईँ रेस्पोन्ड गर्नबाट चाहिँ नि सोचेर विचार गरेर रेस्पोन्ड गर्नबाट रोकिनुहुन्छ, होइन, के कुराले तपाईँलाई गाह्रो भइरहेको छ भन्ने कुरा आइडेन्टिफाई गर्नु। र तिम्रो हाम्रो टाढेको राम्रो मान्छे चिन्नु नचिनाउनु, एकचोटि चिनेपछि फेरि नकोट्याउनु है, चिन्नु नचिनाउनु, चिनेपछि नकोट्याउनु, त्यही नै हो। आफूलाई प्रोटेक्ट गर्नु, यस्तै हुनुपर्छ, आफ्नै आमा भएर पनि आफ्नै बाउ भएर पनि, उनीहरूको आफ्नै छ त, आफ्नो व्यक्तित्व छ, कतिको छ नि यहाँ। बाबुआमाले बच्चा बच्चीको परिवारै बिगारेको, दाजुभाइ दिदीबहिनीले परिवारको परिवारै बिगारेको। एउटा भाइले लेख्दै हुनुहुन्थ्यो सबै ठिक थियो मेरो गर्लफ्रेन्ड र म, उसको भाइ आएपछि सबै कुरा कुरा लगाएर बिग्रियो, के गरेर सम्हाल्ने होला? भाइलाई घरबाट निकालिदेऊ, आफ्नो गरेर खाऊ भन, बरु आफू छुट्टिएर बस भनेपछि त्यति सजिलोले अर्काको मान्छेले चाहिँ मन भरङ भरङ पारिदिने बिगारिदिने छ भने त्यो मान्छेसँग तिमी त्यो ग्रोअपै भएको छैन, इमेच्योर रहेछ भनेर उसले आफ्नो रेस्पोन्सिबिलिटी लिएको छैन आफ्नो रिलेसनसिपको, आफ्नो हुन्छ नि। अर्को मान्छेलाई चेन्ज गर्न लागिरहनु भएको छ, तपाईँले चेन्ज हुँदैन, छोडिदिनु भनेर भन्छु कि म। त्यही भएर आमालाई चेन्ज गर्छु, बाउलाई चेन्ज गर्छु, लोग्नेलाई चेन्ज गर्छु, अरूलाई चेन्ज गर्छु, कसैलाई चेन्ज गर्नु सक्दैन। आफूलाई चेन्ज गर्नु, एक्सेप्ट गर्नु, आमा सधैँ त्यस्तै रहिरहनुहुन्छ, मान्छे हो बिचरा कठै, अब आमाको मेरो मात्र लस होइन उसको पनि लस हो भनेर आफ्नो रिलेसनसिपलाई जोगाउनु, त्यो बाहेक अरू केही पनि छैन अप्सन। अरू के छ? आफूले आफूलाई माफी दिने, आफूलाई कम्प्यासनले हेर्ने, अर्को मान्छे चाहिँ मान्छे हो भनेर हेऱ्यो भने भगवान् भनेर हेरिन्छ कि, अनि त्यही भएर भगवान्बाट पनि कहाँ गल्ती हुन्छ भनेर हामीलाई त्यो एक्सेप्ट गर्न गाह्रो हुन्छ। उनीहरू पनि मान्छे हो, हामी जस्तै बिचरा गल्ती भइहाल्छ नि, उनीहरूकै आफ्नै के के अनुभवबाट गएको छन्, अब भिक्टम रोल खेल्छन् हेर फेरि कठै भनेर त्यही सुनेर आएछ बिचरा, कठै कति दुःख र पढाएर, अब बच्चाहरूले दुःख सुख लोग्नेले हेला गर्यो, अब बच्चाहरूले दुःख सुख बुझ्लान नि माया गर्लान् भनेर बोझ थप्दिएछ।
आफ्नो कर्तव्य गरे हो। तपाईँले जसरी गरिरहनु भएको छ, तपाईँको बच्चालाई हुर्काइरहनु भएको छ, तपाईँले नै आफ्नो कर्तव्य गरिरहनु भएको छ। त्यो बच्चाले भोलि यो गर्ला त्यो गर्ला भनेर तपाईँले आश गर्नु भएको छ? छैन। ओ त्यही नै हो के कुरा। त्यसरी भनेर सम्झिने, अब त्यस्तै छ है, त्यस्तै हो भनेर आफूलाई माया गर्ने, आफ्नो परिवारको बिचमा ल्याउ नलिएर आउने। त्यो रिसले गयो के, रिसले मैले किन देखिनँ यस्तो कुरा। तपाईँ आमासँग रिसाएको भन्दा नि आफैसँग रिस उठ्या हो क्या। मैले यत्रो दिनसम्म किन गर्न दिएँ, मैले किन यो कुरा चाहिँ नि भएको देखिनँ, मैले किन यो समयमै रोकिनँ भनेर तपाईँलाई सबभन्दा गाह्रो भएको चाहिँ त्यो हो क्या। तपाईँ आफूसँग रिसाउनु भयो, आफूलाई पनि म मान्छे हो, म त्यसरी नै ट्रेनमा आएको थिएँ, मलाई हुर्काइएको थिएन, मलाई ट्रेनिङ गरिएको थियो यसरी रियाक्ट गर्नलाई, यसरी यो गर्नको लागि। त्यही भएर धन्न ममा चेतना आयो, अहिले मैले आफ्नो कुरा बुझ्छु, आफ्नो कुरा मैले र ठिक बेठिक छुट्याउन सक्छु र सीमा निर्धारण गर्न सिकेँ। त्यही भएर गाह्रो भएको हो। तपाईँ एक्लै पर्नुहुन्छ, जबसम्म अरूले भनेको कुरा गर्दै जानुहुन्छ त्यससम्म सबैजना हुन्छन्, जब तपाईँले आफ्नो हिसाबले गर्न थाल्नुहुन्छ त्यसपछि कोही पनि हुँदैन। त्यही सम्झिने।